नोमेनक्लेचर अफ मैले के लेखेँ? इथर लेखेँ। नोमेनक्लेचर अफ इथरमा हेर, हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने ether which can be represented as R O R ले के गर्छ? इथरको रिप्रेजेन्टेसन गर्छ। मैले are dash लेख्न पनि सक्छु। याद गर, यो आर अथवा are dash भनेको के हो? अल्काइल ग्रुप हो। आर अथवा are dash भनेको के हो रे? अल्काइल ग्रुप हो, अल्काइल ग्रुप हो। यसमा याद गर, इथरको हामीले आइयुपिएसी नेम लेख्दाखेरि, इथरको हामीले के लेख्दाखेरि, आइयुपिएसी नेम लेख्दाखेरि नाम के हुन्छ? अल्को अक्सी अल्केन हुन्छ। के हुन्छ रे? अल्को अक्सी, अल्को अक्सी के हुन्छ? अल्केन हुन्छ। अल्को अक्सी अल्केन। कन्फ्युजन नहो, अल्को अक्सी भनेको मैले आरओआर लेख्यो भने अल्को अक्सी भनेको यति पार्टलाई भनेको हो, राइट? यति पार्टलाई हामीले के भनेको हुन्छौँ? अल्को अक्सी भनेको हुन्छौँ, अल्को अक्सी भनेको हुन्छौँ, अल्को अक्सी भनेको हुन्छौँ। यसमा तिमीहरूले याद गर्नुपर्ने कुरा के छ भने इथरको हामीले आइयुपिएसी नेम लेख्दाखेरि अब कुनलाई अल्कोक्सी भन्ने, कुनलाई अल्केन भन्ने याद गर। स्मलर अल्काइल ग्रुप छ भने त्यसलाई अल्कोक्सी बनाउने र लार्जर अल्काइल ग्रुप छ भने त्यसलाई हामीले के गर्ने? अल्केन बनाउने। मैले के भनेको छु? आइयुपिएसी सिस्टम अनुसार नोमेनक्लेचर गर्दाखेरि इथरको स्मलर अल्काइल ग्रुपलाई, स्मलर अल्काइल ग्रुपलाई हामीले के गर्ने? स्मलर अल्काइल ग्रुपलाई हामीले के बनाउने? अल्कोअक्सी बनाउने। स्मलर अल्काइल ग्रुपलाई हामीले के गर्ने? अल्कोअक्सी बनाउने, अल्कोअक्सी बनाउने र लार्जर अल्काइल ग्रुपलाई हामीले के गर्ने? अल्केन बनाउने। लार्जर अल्काइल ग्रुपलाई, लार्जर अल्काइल ग्रुपलाई हामीले के गर्ने? लार्जर अल्काइल ग्रुपलाई हामीले के गर्ने? अल्केन बनाउने। याद गर, इथरको आइयुपिएसी नेम के हुन्छ भनेर सोध्यो भने इथरको आइयुपिएसी नेम भनेको त के हुँदो रहेछ? अल्को अक्सी अल्केन हुँदो रहेछ। के हुँदो रहेछ? अल्को अक्सी अल्केन हुँदो रहेछ। अब हामीले केही एक्जाम्पलहरूको बारेमा के गरौँ? डिस्कसन गरौँ। अब हेर त, मैले यहाँ लेख्दैछु, हेर मैले यहाँ के लेख्दैछु भने यहाँ इथरको हेर त एक्जाम्पलमा, सिम्पल एक्जाम्पलबाट जाउँ हामी सुरुमा। मैले के लेखेँ? CH3 CH3 O CH3 लेखेँ। यसको आइयुपिएसी नेम के हुन्छ होला? यसको आइयुपिएसी नेम के हुन्छ? यसमा त के छ? अल्काइल ग्रुप सेम छ भने, अल्काइल ग्रुप सेम छ भने जुनलाई अल्कोक्सी बनाउँदा पनि केही फरक पर्दैन। अब यति पार्टलाई तिमीले के भन्यौ? मिथोअक्सी भन्यौ भने, याद गर, यति पार्टलाई तिमीले के भन्यौ? मिथोअक्सी भन्यौ भने हेर त, यति पार्टलाई तिमीले के भनेको हुन्छौ? मिथेन भनेको हुन्छौ। के भनेको हुन्छौ? मिथेन भनेको हुन्छौ। भनेपछि मिथोअक्सी मिथेन रहेछ के, राइट? यसको आइयुपिएसी नेम के हुँदो रहेछ? मिथोअक्सी, मिथोअक्सी के रहेछ? मिथोअक्सी मिथेन, मिथोअक्सी के रहेछ? मिथेन रहेछ। यसमा हामी कन्फ्युजन आउने, मिथोअक्सी मिथेन, राइट? मिथोअक्सी मिथेन। अब यसमा हेर, अर्को कुरा तिमीहरूलाई यहाँ मैले सिकाउन खोज्दैछु, यसको नाम बताइदेऊ है त। अब अल्काइल ग्रुप मैले हेर त के गर्दैछु? चेन्ज गर्दैछु। फङ्सन ग्रुपको आइदर साइडमा के छ? डिफ्रेन्ट के छ? अल्काइल ग्रुप छ भने अब नोमेनक्लेचर कसरी गर्ने होला? आइदर साइडमा के छ? डिफ्रेन्ट अल्काइल ग्रुप छ भने लार्जर पार्टलाई अल्केन बनाऊ र स्मलर पार्टलाई अल्कोक्सी बनाऊ। भनेपछि अब यसमा के देखियो? यो पार्ट अल्कोक्सी भयो, यो पार्ट के भयो? अल्कोअक्सी भयो, हो कि होइन? याद गर, यो पार्ट के भयो?
अल्कोअक्सी भयो यो पार्ट। हेर, यसलाई हामीले अल्कोअक्सी बनाउने। अब हेर, यो पार्टलाई अब हामीले के गर्ने? लार्जर पार्टलाई के गर्ने? हामीले अल्केन बनाउने। के गर्ने? अल्केन बनाउने। अब यसको आइयुपिएसी नेम लेख्दाखेरि के हुने भयो? मिथो अक्सी इथेन हुने भयो, हो कि होइन? मिथो अक्सी के हुने भयो? मिथो अक्सी के हुने भयो? इथेन हुने भयो। बुझिया छौ? मिथो अक्सी इथेन। याद गर त, यो भनेको हाम्रो मिथो अक्सी भयो, यो भनेको हाम्रो मिथो अक्सी भयो। याद गर, यो भनेको हाम्रो के भन त? यो भनेको हाम्रो के भन त? इथेन भयो, मिथो अक्सी इथेन। बुझ्यौ? मजाले बुझेको नि यस पुनः। अब हेर, अब हेर त, थोरै बिस्तारै गाह्रो गाह्रो हुँदै जान्छ है। मैले के लेखेँ? CH3 CH3 O, मैले के लेखेको छु यहाँ? CH2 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 CH3। अब यसको केसमा के गर्नु पर्यो? दुईटा भन्दा बढी के छ कार्बन छ भने नम्बरिङ गर्नुपर्छ, नम्बरिङ गर्नुपर्छ र numbering should be carried out. Numbering गर्दाखेरि हेर है त, फङ्सन ग्रुपलाई नजिक बनाउनु पर्छ क्या। अब हामीले नम्बरिङ गर्दाखेरि नम्बरिङ यहाँबाट गर्ने, यो 1 हो, यो 2 हो, यो 3 हो, 1 2 3। अब हेर, 1 पोजिसनमा तिम्रो आँखाले के देखेको छ र त? 1 पोजिसनमा तिम्रो आँखाले के देखेको छ र त? 1 पोजिसनमा तिम्रो आँखाले के देखेको छ? अल्कोक्सी देखेको छ, हो कि होइन? 1 पोजिसनमा तिम्रो आँखाले के देखेको छ? अल्कोक्सी देखेको छ। नि मैले यसको नोमेनक्लेचर लेख्दाखेरि के लेख्न सक्छु थाहा छ? 1 मिथोअक्सी लेख्छु। 1 मिथोअक्सी लेखेको बुझेको छ कि छैन? 1 मिथोअक्सी लेखेको बुझेको छ भने यस भन त, 1 मिथोक्सी। टोटल कतिवटा कार्बन छ त यसमा? अल्काइल पार्टमा टोटल कतिवटा कार्बन छ? अल्काइल पार्टमा टोटल कतिवटा कार्बन छ? 3टा कार्बन छ। भनेपछि यो के रहेछ? 1 मिथोक्सी प्रोपेन। एकै ठाउँमा जोडिन्छ, छुट्याएर लेख्ने न। 1 methoxy propane, 1 methoxy propane, 1 methoxy propane. 1 पनि लेख्न पर्यो, 1 पनि लेख्न पर्यो, मेन्सन गरिदिन पर्यो नि त पोजिसन। नलेख्दा पनि मिस्टेक हुँदैन। अब तिमीलाई क्वेसन कस्तो दिएको छ भनेर हेर्दा डिपेन्ड्स अपन the question, क्वेसनमा depend हुन्छ क्या, क्वेसनमा के हुन्छ? डिपेन्ड हुन्छ। अब हेर है त, मैले यहाँ लेख्दैछु र अर्को, अब हेर त, अर्को मैले यहाँ नाम लेखेँ, अर्को नोमेनक्लेचर मैले सिकाउन खोज्दैछु यहाँ। CH3 O, मैले के लेखेँ? CH CH3, याद गर, CH CH3, मैले के लेखेँ? CH3 लेखेँ। मलाई बताउन सक्छौ यसको नोमेनक्लेचर के हुन्छ होला? Anyone please? Numbering गर्न पर्यो नि त। नम्बरिङ गर्दाखेरि तिमीले यहाँबाट गर न, 1 2 3। हामीले के गर्नु पर्यो? फङ्सन ग्रुपलाई त नजिक पार्नु पर्यो नि त। यसमा हेऱ्यो भने 2 पोजिसनमा के देखेको छौ? मिथोक्सी। यो 2 पोजिसनमा टाँस्यो नि त, यो त के भएको अरे? 2 पोजिसनमा टाँसेको। भनेपछि अब हामीले के लेख्न सक्छौँ भने त यसको नाम के लेख्न सक्छौँ होला? यसको नाम के लेख्न सक्छौँ होला हामीले? हेर्नु, यसको नाम के लेख्न सक्छौँ? 2 methoxy propane, 2 methoxy propane, very good. 2 methoxy, 2 methoxy. Larger, हेर त, लार्जर पार्ट भनेको यो लार्जर पार्टलाई त अल्केन बनाउने हो। कतिवटा कार्बन छ? कतिवटा कार्बन छ? 3टा। त्यसो भए मैले के लेख्न सक्छु यहाँ? मिथोक्सी, मिथोक्सी, 2 मिथोक्सी के लेखेँ मैले यहाँ? प्रोपेन लेखेँ। एकै ठाउँमा जोडिन्छ है, 2 मिथोक्सी प्रोपेन। अब अलिकता कन्सेप्चुअल टाइपको क्वेसन दिन्छ है, तिमीहरूको दिमाग साट्ने खालको क्वेसन पनि हुनपर्छ नि त केही त। कतिजनाले मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो। CH3 CH CH3 O CH CH3 CH3। मलाई बताउन सक्छौ यसको हेर त आइयुपिएसी नेम के हुन्छ होला? एनिवन प्लिज, यसको आइयुपिएसी नेम के हुन्छ होला? मैले नम्बरिङ गरेँ, यहाँ 1 छ, यो 2 हो, यो 3। आइदर साइडमा नम्बरिङ गर, आइदर साइडमा नम्बरिङ गर, 1 2 3, ठिक छ। के गर? 1 2 3 1 2 3। यसको नाम के हुन्छ होला? कुन कुन पोजिसनमा सब्स्टिट्युट देखाएको छ? कुन कुन पोजिसनमा सब्स्टिट्युट देखाएको छ भन त? कुन कुन पोजिसनमा सब्स्टिट्युट देखाएको छ? यो पनि सब्स्टिट्युट दिएर याद गर त मैले के लेखेँ? यो पनि के हो? सब्स्टिट्युट हो। यो पनि सब्स्टिट्युट हो। यो पनि हाम्रो के हो? सब्स्टिट्युट हो। अब के छ? कुन कुन पोजिसनमा सब्स्टिट्युट देखाएको छ तिम्रो आँखाले? 2 पोजिसनमा सब्स्टिट्युट देखाएको छ। अब हेर है त, हामीले के गरेको छ? दुईटै हेर त, दुवै साइडमा आइदर साइडमा के छ? आइदर साइडमा के छ? 2 पोजिसनमा सब्स्टिट्युट छ। आइदर साइडमा के छ? आइदर साइडमा के छ भन त? सब्स्टिट्युट छ। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु हेर, 2। अब यसमा हेर त, मैले के लेख्न सक्छु थाहा छ? 2। मैले के लेखेँ? 2 प्रोपोक्सी। याद गर मैले के लेख्छु? 2 प्रोपोक्सी, 2 ब्राकेटमा लेख्दैछु मैले 2 प्रोपोक्सी, 2 प्रोपोक्सी प्रोपेन लेखेँ, 2 प्रोपोक्सी, 2 प्रोपोक्सी प्रोपेन लेखेँ क्या मैले, 2 प्रोपोक्सी प्रोपेन। याद गर मैले के लेखेँ? 2 प्रोपोक्सी प्रोपेन यसरी लेखेँ, 2 प्रोपोक्सी, प्रोपोक्सी है त, प्रोपोक्सी, 2 प्रोपोक्सी मैले के लेखेँ? प्रोपेन लेखेँ। 2 प्रोपोक्सी मैले के लेखेँ? प्रोपेन लेखेँ। 2 प्रोपोक्सी प्रोपेन लेखेँ, बुझ्यौ? 2 प्रोपोक्सी प्रोपेन। एकैछिन यसमा सब्स्टिट्युट देखिएन नि, सब्स्टिट्युट छ र छैन? एकैछिन सब्स्टिट्युट भएन नि त्यसमा, एकैछिन याद गर, सब्स्टिट्युट भन्न पाइएन हामीले, एकैछिन यसलाई हामी सब्स्टिट्युट भन्न पाइएन। अब हेर है त, मैले यहाँ तिमीलाई बुझाउन खोजेको कुरा के हो भने यसमा हेर त, यो 2 पोजिसनमा मैले भन्न खोजेको के हो भने 2 पोजिसनमा के छ यहाँ? 2 पोजिसनमा के छ? प्रोपोक्सी छ एकपट्टि साइडको 2 पोजिसनमा, अर्कोपट्टि साइडमा पनि के छ? 2 पोजिसनमा के छ? प्रोपोक्सी छ भने अब हामीले के लेख्न पर्यो भने यहाँ के लेख्न पर्यो भने 2 लेख्न पर्यो। मैले यहाँ के लेखेँ? त्यो मैले के लेखेँ? प्रोपोक्सी, 2 प्रोपोक्सी, 2 प्रोपोक्सी के लेख्न पाउँछु मैले यहाँ? प्रोपेन लेख्न पाउँछु। 2 प्रोपोक्सी प्रोपेन लेख्न पाउँछु। यो ब्राकेटमा किन 2 प्रोपोक्सी लेखेको? आइदर साइडमा के छ? 2 प्रोपोक्सी छ क्या, त्यही कारणले गर्दाखेरि, बुझ्यौ? ओके, यसमा अब हामी कन्फ्युजन नहुने। 2 प्रोपोक्सी प्रोपेन, 2 प्रोपोक्सी प्रोपेन, बुझ्यौ? अब यसमा हेर त, माथिको त हेर्दा यो सब्स्टिट्युट त यो के हो नि त? सब्स्टिट्युट यो हो नि त। तलकोलाई तिमीले सब्स्टिट्युट मान्यो भने चाहिँ कसलाई मान्नु पर्यो थाहा छ? तलकोलाई सब्स्टिट्युट मान्दाखेरि चाहिँ कसलाई मान्नु पर्यो हामीले? तलकोलाई सब्स्टिट्युट मान्दाखेरि त तिमीले के गर्नु पर्यो त? यति पार्टलाई नै सब्स्टिट्युट मान्न पर्यो क्या। यति पार्टलाई नै तिमीले के गर्नु पर्यो? सब्स्टिट्युट मान्न पर्यो, बुझ्यौ? सब्स्टिट्युट मान्यो भने, बुझ्यौ? जुनलाई सब्स्टिट्युट मान्दा पनि हुन्छ, किन? सिमेट्रिकल केसमा त जुनलाई मान्दा पनि केही फरक पर्दैन नि त। ओके, अब हेर है त, अब हेर त अर्को क्वेसनबाट अझै क्लियर हुनेवाला छ है, अर्को क्वेसनबाट अझै क्लियर हुनेवाला छ रे। एक दुईटा हेर त प्र्याक्टिस गरिसके पछाडि यस्तो जवाब त हामीले जानिहालिन्छ। मैले के लेखेँ? CH3, मैले के लेखेँ? O, मैले के लेख्दैछु यहाँ? C, CH3, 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 मैले के लेखेँ यहाँ? CH3 लेखेँ।
यसको के हुन्छ आइयुपिएसी नेम मलाई बताउन सक्छौ? यसको आइयुपिएसी नेम के हुन्छ? यसमा हेर त नम्बरिङ गर्न पर्यो हामीले। नम्बरिङ गर्दाखेरि हेर त हामीले के गर्नु पर्यो, पहिला हेर त लङ्गेस्ट चेन पत्ता लगाउनु पर्यो। 1 2 3 हो कि होइन? 2 पोजिसनमा के छ हेर त, एउटा मिथाइल ग्रुप छ, अर्को के छ अल्कोक्सी ग्रुप छ। अब मैले के लेख्छु यहाँ, 2 methoxy, 2 methoxy, 2 methoxy. मैले के लेख्छु भने त्यहाँ 2 मिथोक्सी, 2 पोजिसनमा के छ अर्को सब्स्टिट्युट छ मिथाइल, 2 मिथोक्सी, 2 मिथाइल। के भन त लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ यहाँ? लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ? 3टा कार्बन छ। हेर त 2 methoxy, 2 methyl, propane, propane. बुझ्यौ? यो नोमेनक्लेचर बुझ्यौ? यो नोमेनक्लेचर बुझेको नि यस पुनः त। अब हेर अर्को लेख्दैछु है त, अर्को हेर त। अब अलिकति कन्सेप्चुअल टाइपको क्वेसन दिँदैछु मैले यहाँ। मैले के लेखेँ भने यहाँ CH3 CH3 C CH3, मैले के लेखेँ यहाँ CH3 O, मैले के लेखेँ C CH3 CH3 CH3। यसको आइयुपिएसी नेम के हुन्छ होला प्लिज मलाई बताइदेऊ। एक मिनट लाएर सोच, केही फरक पर्दैन, मिस्टेक गर्नु भएन। 2 ब्युटोक्सी 2 मिथाइल के लेख्यो? ओके, मिस्टेक भयो। अझै सोचेर लेख, अझै सोचेर बना प्लिज, अझै सोचेर भन्नु पर्यो, मिस्टेक भइरहेको छ तिमीहरूको। एकचोटि राम्रोसँग सोच न, फुल माइन्ड कन्सन्ट्रेट गरेर सोच त, नमिल्ने भन्ने चान्स नै हुँदैन नि। हतारमा गरे क्या हामीले त यो हामीले नोमेनक्लेचर पढ्दाखेरि हतार गर्नु भएन र हतार गऱ्यो भने त मिस्टेक भइहाल्छ नि नोमेनक्लेचर त। कति पनि हामीले हतार नगरिकन पढ्ने हो। हेर एकजनाले मिलाए जम्मा अहिलेसम्म, अरू कसैले पनि मिलाएको छैन। अझै मिलेन। मेरो आँखाले एकजनाले भन्दा बढी मिलाएको देखिएको छैन अरूले अहिलेसम्म। ओके, अब म बुझाउँछु हेर। हामीले नम्बरिङ गर्नु पर्यो। अब यता हेर, मेसेज स्टप गर। यो 1, यो 2, यो 3 हो। के भयो? लङ्गेस्ट चेन पत्ता लाग्यो। अर्कोपट्टि साइडमा पनि सेम छ, हो कि होइन? अर्कोपट्टि साइडमा पनि के छ हेर, सेम छ हेर। यो साइडमा पनि देख्यौ तिमीले, अर्कोपट्टि साइडमा पनि के छ, सेम छ। भनेपछि अब हेर है त, अर्कोपट्टि साइडमा पनि तिमीले नम्बरिङ गर्न सकिहाल्छौ नि। यो 1 हो, यो 2 हो, यो 3 हो, हो कि होइन? बुझ्यौ? अब यसमा है त, आइदर साइडमा ब्रान्चिङ छ भने ब्राकेटभित्र लेख्ने क्या। आइदर साइडमा के छ? ब्रान्चिङ छ भने हामीले के गर्ने? ब्राकेटभित्र लेख्ने। अब हेर त, हेर त, यो पनि सब्स्टिट्युन्ट हो कि होइन? एकैछिन यो हेर त, आइदर साइडमा के देख्यौ तिमीले? यो सब्स्टिट्युन्ट देख्यौ। आइदर साइडमा तिमीले के देखिसक्यौ? सब्स्टिट्युन्ट देखिसक्यौ। भनेपछि याद गर, मैले के लेखेँ? टू लेखेँ। टू पोजिसनमा सब्स्टिट्युन्ट छ, हो कि होइन? बोथ साइडमा, दुवै साइडमा के छ? टू पोजिसनमा सब्स्टिट्युन्ट छ, राइट? दुवै हेर त, दुवै साइडमा के छ? टू पोजिसनमा सब्स्टिट्युन्ट छ। दुवै साइडमा टू पोजिसनमा सब्स्टिट्युन्ट छ नि। हेर त, ब्राकेटको बाहिर टू लेख्ने, टू। अब हेर त, टू पोजिसनमा के छ? यो प्रोपोक्सी भन्ने हो किन? यसलाई त हामीले प्रोपोक्सी भन्ने हो किन? प्रोपोक्सी भन्ने हो नि यसलाई त। भनेपछि मैले के लेखेँ? टू। मैले के लेख्छु यहाँ? पहिला टू, पहिला के लेखौँ मैले? पहिला मिथाइल ग्रुप लेखौँ। Two methyl, two methyl, two methyl, two methyl. यति पार्टलाई हामीले के भन्छौँ रे? यति पार्टलाई हामीले के भने? प्रोपोक्सी भने। टू मिथाइल, टू पोजिसन भने त प्रोपोक्सी भएको। Two methyl, two propoxy, two methyl two propoxy, bracket close गरिदेऊ। अब हेर त, यसलाई हामीले के भन्छ अब त? अब के भन्छौँ न त? मिथाइल प्रोपेन भन्ने। के भन्ने हो त? मिथाइल, मिथाइल के भन्छौँ? मिथाइल प्रोपेन भन्ने। के भन्ने? मिथाइल प्रोपेन भन्ने। यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र? छैन। Two methyl two propoxy methyl propane. यो बुझेको नि यस भन त please. Two methyl two propoxy methyl propane. यसमा आएर यस्तो क्वेसन आएको छ नि सबैहरू त, यो आइदर साइडमा ब्रान्चिङ आएको छ भने ब्राकेटभित्र लेख्ने। यहाँ टू पोजिसनमा तिमीले के देख्यौ भन त? याद गर त, मैले यसरी बताएँ त्यो तिमीलाई त अलिकति हाइलाइट गरेर लेखेँ मैले यहाँ। यसमा आएर यो नम्बरिङ गरेको त बुझेको छौ तिमीले, नम्बरिङ गरे बुझेको छौ। यो आइदर साइडमा के छ? ब्रान्चिङ छ। आइदर साइडमा ब्रान्चिङ लेख्ने बित्तिकै ब्राकेटभित्र लेख्ने। अब हेर है त, यसमा हेर नि, पहिला हेर एकपट्टि साइडमा हेर ल, एकपट्टि साइडमा हेर ल, यो साइडमा हेर, केही फरक पर्दैन ल। यो साइडमा हेर, यो साइडमा तिमीले हेर्दाखेरि के गर्न पर्यो भने टू पोजिसनमा मिथाइल ग्रुप छ कि नै? टू पोजिसनमा मिथाइल ग्रुप छ कि छैन? छ। बुझ्यौ? टू पोजिसनमा के छ? टू पोजिसनमा के छ यहाँ? मिथाइल ग्रुप छ, छ। त्यही भएर मैले यहाँ के लेखेँ? टू मिथाइल लेखेँ, बुझ्यौ? अनि यही टू पोजिसनमा के पनि छ न त? प्रोपोक्सी पनि छ किन? यही टू पोजिसनमा के पनि छ? प्रोपोक्सी पनि छ किन? यसलाई प्रोपोक्सी भन्ने हो किन? यसलाई हामीले त यतापट्टि भने पनि यसलाई हामीले प्रोपोक्सी भन्ने हो कि होइन? हो, टू प्रोपोक्सी। प्रोपोक्सीमा त के भन्छ? अक्सिजन सहित टाँसिएको हुनु पर्यो। टू प्रोपोक्सी, टू के रहेछ? प्रोपोक्सी भयो। टू मिथाइल टू प्रोपोक्सी। अब हेर, यो भनेको के हो? मिथाइल प्रोपेन। के रहेछ? Methyl propane. अब बुझ्यौ? अब बुझ्यौ? कि अर्को एउटा क्वेसन गर्ने अझै? एउटा क्वेसन गरेँ त, एउटा क्वेसन गरेँ है त। ल, यसमा र CH3 CH3 CH3O CH2 CH2 O CH3 लेखेँ। यसको आइयुपिएसी नेम के हुन्छ होला? आइदर साइडमा के छ? इथरको के छ? ग्रुप छ। आइदर साइडमा इथर छ। आइदर साइडमा के छ? इथर छ भने यो 1 हो, यो 2 हो। 1 पोजिसनमा पनि मिथोक्सी छ, 2 पोजिसनमा पनि मिथोक्सी छ, हो कि होइन? 1 पोजिसनमा पनि मिथोक्सी छ, 2 पोजिसनमा पनि के छ? मिथोक्सी छ। भनेपछि 1 2 के हुन्छ? Dimethoxyethane. Very good. 1 2 dimethoxy, 1 2 dimethoxy, मैले के लेखेँ? इथेन लेखेँ। 1 2 डाइमिथोक्सी, मैले के लेखेँ? हेर्दा के लेखेँ? मिथोक्सी, मैले के लेखेँ? इथेन लेखेँ। बुझिन्छ? 1 2 डाइमिथोक्सी इथेन। कन्फ्युजन छ? छैन। अर्को क्वेसन, अब यो चाहिँ तिमीहरूले एन्सर भन त, म भन्दिनँ, तिमीहरूले एन्सर भन्ने। अब चाहिँ CH3 CH OCH3 OCH3 के हुन्छ होला यसको आइयुपिएसी नेम? यसको आइयुपिएसी नेम के हुन्छ होला मलाई बताइदियो प्लिज। नम्बरिङ गर्नु पर्ने त यो 1 हो, यो के हो रे? 2 हो। भनेपछि के हुने भयो? 1 1 के हुने भयो? डाई मिथोक्सी 1 1, मैले के लेखेँ? 1 1 डाई, मैले के लेखेँ? मिथोक्सी 1 1 डाई, मैले के लेखेँ? 1 1 डाई मिथोक्सी। के हुन्छ न त? कतिवटा अल्काइल पार्ट छ हेर त, कतिवटा अल्काइल पार्टमा कतिवटा कार्बन छ? दुईटा। 1 1 dimethoxy ethane, 1 1 di methoxy, मैले के लेखेँ? इथेन लेखेँ। 1 1 डाइमिथोक्सी, मैले के लेखेँ? इथेन लेखेँ। बुझ्यौ? 1 1 डाइमिथोक्सी इथेन। अब अर्को नाम है त, अब अर्को नाम तिमीले त कतिको मिलाउँछ चेक गर्न खोज्दैछु। CH3 CH3 O, याद गर, मैले यहाँ के लेखेँ? CH2 CH2 Cl। ल, यसको आइयुपिएसी नेम के हुन्छ होला? यसको आइयुपिएसी नेम के हुन्छ होला? नम्बरिङ गरौँ। यो 1 हो, यो के हो? 2 हो। सब्स्टिट्युट हेर्दा 1 र कुन पोजिसनमा छ? 2 पोजिसनमा छ। भनेपछि याद गर, 2 पोजिसनमा के छ? क्लोरिन छ। 2 क्लोरो, 2 क्लोरो। 1 पोजिसनमा के छ? 1 पोजिसनमा के छ? मिथोक्सी। 2 क्लोरो 1, मैले के लेखेँ? 2 क्लोरो 1 के हुन्छ न त? मिथोक्सी, मिथोक्सी, मिथोक्सी। हेर है त, के के काम सकियो? क्लोरिनको पनि काम सकियो, यो अगाडिको पनि काम सकियो। कतिवटा कार्बन बचेको छ? दुईटा। 2 क्लोरो 1 मिथोक्सी, मैले के लेखेँ? इथेन लेखेँ, इथोक्सी इथेन। अब बुझ्यौ? अब अर्को हेर, अर्को लेखेँ मैले यहाँ क्लोरिन CH2, याद गर CH CH2। ल कोही कोहीले सोधिदिन सक्छ, यसको हामीलाई कमन नेम चाहिन्छ। यसको कमन नेम के हो भने सोधिने इपिक्लोरोहाइड्रिन हो। यसको कमन नेम के हो थाहा छ? यसको कमन नेम के हो थाहा छ? इपिक्लोरोहाइड्रिन हो क्या? इपिक्लोरोहाइड्रिन, इपिक्लोरोहाइड्रिन, इपिक्लोरोहाइड्रिन। हामीले कोही कोहीले एमबिबिएसमा सोधिन सक्छ, what is the IUPAC name of epichlorohydrin भनेर सोध्छ। के भनेर सोध्छ? इपिक्लोरोहाइड्रिन भनेर सोध्छ। नम्बरिङ गरौँ, नम्बरिङ गरौँ। हामीले नम्बरिङ गर्दाखेरि रिङ कम्पाउन्डबाट गरौँ 1 2 3।
अब यसको आइयुपिएसी नेम लेख्नु पर्ने छ। के गरेर लेख्नु पर्ने छ यसको हामीले? आइयुपिएसी नेम लेख्नु पर्ने छ। र यसको आइयुपिएसी नेम लेख्दाखेरि के हुने भयो? पहिला त सब्स्टिट्युट लेख्न पर्छ हामीले अल्फाबेटिकलको अर्डरमा। हेर त अर्डरमा मैले के लेखेँ? 3 क्लोरो, 3 क्लोरो, याद रहेछ के रहेछ न त्यहाँ? 3 पोजिसनमा क्लोरिन छ, 3 क्लोरो, 3 क्लोरो। अब हेर 3 क्लोरो लेख्यो भने अब हामीले हेर त कुन कुन यसलाई त इपोक्साइड पनि भन्छ नि त, हामीले त यसलाई त के भन्यो? इपोक्साइड भन्यो। 1 2, मैले के लेखेँ यहाँ? 1 2, 1 र 2 पोजिसन भनेको 1 2। अब हामीले के गर्ने? साइक्लिक कम्पाउन्डमा डाइरेक्ट अक्सिजन टाँसेछ भने के लेख्ने? इपोक्सी लेख्ने। 1 2, मैले के लेखेँ यहाँ? इपोक्सी, इपोक्सी। टोटल कतिवटा कार्बन छ यहाँ? 3टा। त्यसो मैले के लेखेँ यहाँ? प्रोपेन। यो आइपिसी नेम बुझेको बुझेनौ? यो वाला 3 क्लोरो 1 2 इपोक्सी प्रोपेन। हामीले डाई लेख्दैनौँ। इपोक्सी भनेको साइक्लिक इथरलाई भनेको हो। ठ्याक्कै रिङमा अक्सिजन टाँसिएको छ भने इपोक्सी हो भने यति पार्टलाई इपोक्सी भन्ने हो। यति पार्टलाई हामीले के भनेर छ त? यति पार्टलाई हामीले के भने? इपोक्सी भन्ने हो। कन्फ्युजन नहुने भएन। ल कहिले कहिले तिमीलाई के सोध्न सक्छ भने what is IUPAC name of epichlorohydrin भनिदिन सक्छ। के भनिदिन सक्छ? इपिक्लोरोहाइड्रिन भनिदिन सक्छ। अर्को मैले लेखेँ CH3 CH OH CH2 CH2 O CH2 CH3। Numbering लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? प्रायोरिटी लिस्टमा OH पहिला आउँछ कि इथर पहिला आउँछ? प्रायोरिटी लिस्टमा याद गर, प्रायोरिटी लिस्टमा OH पहिला आउँछ कि हेर त इथर पहिला आउँछ? OH पहिला आउँछ नि। भनेपछि अब हामीले के गर्नु पर्यो? प्रायोरिटी कसलाई दिने हो? OH लाई दिने हो। OH भएको साइडबाट के गरेर नम्बरिङ गर, जहिले पनि OH लाई थोरै नम्बर भएको ठाउँमा पुर्याउने। 1 2 3, मैले के लेखेँ यहाँ? 4। अब हेर त यसको नाम के हुने भयो? कुन पोजिसनमा सब्स्टिट्युट छ? यो हो क्या सब्स्टिट्युट भनेको? यसलाई भन्यो इथोक्सी, यसलाई के भन्यो? इथोक्सी भन्यो। हेर यसलाई इथोक्सी भन्यो। नाम लेख्दाखेरि के हुने भएन त? नाम लेख्दाखेरि के हुने भएन त? 4। के हुने भयो? इथोक्सी। 4 इथोक्सी। 4 के हुन्छ न त? इथोक्सी। टोटल कतिवटा कार्बन छ? चारवटै छ। ब्युटेन, मैले के लेखेँ यहाँ? ब्युटेन लेखेँ, ब्युटेन लेखेँ। अब कतिौँ पोजिसनमा हेर त OH छ? 2 पोजिसनमा butane 2 ol, 4 ethoxy butane 2 ol। यो बुझ्यौ कि बुझेनौ? कन्फ्युजन छैन, गुड। अब हेर है त अर्को लेखेँ मैले र अब यसको एन्सर तिमीले सोचेर भन, 1 मिनट लाएर सोच, केही फरक पर्दैन, मिस्टेक गर्ने होइन कसैले पनि। ल यसको आइपिएससी नेम के हुन्छ होला? नम्बरिङ कहाँबाट गर्ने? धेरै सब्स्टिट्युट भएको रिङ कम्पाउन्ड छ भने धेरै सब्स्टिट्युट भएको ठाउँबाट गर्ने। यो 1 हो, यो भनेको हाम्रो के हो? 2 हो। धेरै हामीले ल्याङ ल्याङ गर्नै परेन नि। 2 पोजिसनमा के छ? इथोक्सी छ।
टू पोजिसनमा के छ? इथोअक्सी छ। हेर है त, मैले के लेखेँ? टू पोजिसनमा के छ? इथोक्सी। टू इथोक्सी। अब हेर त, यो वान पोजिसनमा कतिवटा सब्स्टिट्युन्ट छ? दुईटा सब्स्टिट्युन्ट छ। अब मैले के लेख्छु यहाँ? टू इथोक्सी। मैले के लेखेँ? 1 1 डाइमिथाइल 1 1। मैले के लेखेँ? डाइमिथाइल 1 1 डाइमिथाइल। अब हेर त, यो के हो त? साइक्लोहेक्सेन हो कि होइन? यो भनेको हाम्रो साइक्लोहेक्सेन हो। यति पार्टलाई त हामीले के भन्यो? साइक्लोहेक्सेन भन्यो। मैले यहाँ के लेखेँ? साइक्लोहेक्सेन लेखेँ। साइक्लोहेक्सेन। बुझिन्छ? यो नोमेनक्लेचर बुझेको नि यस भन। ओके, त्यसो अब हेर त, यसको नोमेनक्लेचर बनाइ त तिमीहरूले मलाई बताइदियो प्लिज। यसको नोमेनक्लेचर बताइदियो प्लिज। ल, यसको हेर त, आइयुपिएसी नेम भन प्लिज। आइयुपिएसी नेम के हुन्छ होला? आइदर साइडमा डबल र ट्रिपल बन्ड छ भने त्यही पनि के छ? सिमेट्रिकल पोजिसनमा छ। आइदर साइड अर्थात् सिमेट्रिकल पोजिसनमा के छ? डबल बन्ड र ट्रिपल बन्ड छ भने याद गर, priority goes to double bond. यदि डबल बन्ड र ट्रिपल बन्डको कम्पिटिसन भयो भने जहिले पनि केले जित्छ? डबल बन्डले जित्छ। डबल बन्ड र ट्रिपल बन्डको हेर त के भएन त? डबल बन्ड र ट्रिपल बन्डको कम्पिटिसन भयो भने केले जित्छ? डबल बन्डले जित्छ। भनेपछि अब यसमा सब्स्टिट्युन्ट के हो? यति पार्टलाई हो नि त सब्स्टिट्युन्ट भन्ने हो कि? यति पार्टलाई के भन्ने? सब्स्टिट्युन्ट भन्ने। यति पार्टलाई हामीले के भन्ने हो? सब्स्टिट्युन्ट भन्ने हो। यति पार्टलाई हामीले सब्स्टिट्युन्ट भन्ने हो। यो सब्स्टिट्युन्ट भयो, सब्स्टिट्युन्ट भयो। तीनवटा के छ? कार्बन एटम छ, तीनवटा डबल बन्ड छ। हेर त, तीनवटा डबल बन्ड छ भने यसको सब्स्टिट्युन्ट लेख्दाखेरि के हुन्छ? हेर त, इथाइन हो नि त, इथाइन हो नि त, इथाइन हो, इथाइन हो। के हुन्छ न त? इथाइन हो। अब यसलाई के गर्ने हामीले? अक्सी बनाउने कि यति पार्टलाई त हामीले इथाइन अक्सी हो नि त। यति पार्ट भनेको त के हो? इथाइन अक्सी हो। यति पार्ट भनेको के हो? इथाइन अक्सी हो। त्यसो भए याद गर, हामीले के गर्दाखेरि नोमेनक्लेचर गर्दाखेरि अब हेर त, डबल बन्ड र ट्रिपल बन्ड के छ? सिमेट्रिकल पोजिसनमा छ भने प्रायोरिटी गेट्स डबल बन्ड। त्यसो भए अब यसको नाम के हुने भयो? इथाइनो, इथाइनबाट इथाइनोक्सी हो नि त। इथाइनबाट मैले के लेखेँ? इथाइनोक्सी। अब हेर त, यो त हाम्रो लङ्गेस्ट चेन हो। यसलाई हामीले के भन्छौँ? इथिन भन्छौँ। इथाइनो अक्सी इथेन, बुझ्यौ? इथाइनो अक्सी हाम्रो के हो त? इथाइनो अक्सी इथिन हो, इथेन होइन। इथाइन अक्सी के हो रे? Ethene. Ethyne oxy ethene, ethyne oxy ethene. अब बुझ्यौ भने यसमा त इथाइन अक्सी इथिन कन्फ्युजन छ? छैन। इथाइनो त इथाइन अक्सी के भयो? इथिन भयो। अब मैले त अलिकता डिफ्रेन्ट टाइप सिकाउन खोज्दैछु, अलिकता मैले डिफ्रेन्ट टाइप सिकाउन खोज्दैछु र मैले के भनेर लेखेँ थाहा छ? अब यहाँ nomenclature of bicyclic compound. Nomenclature of मैले के लेखेँ यहाँ? नोमेनक्लेचर अफ बाइसाइक्लिक कम्पाउन्ड भनेर लेखेँ। हेर त, नोमेनक्लेचर अफ मैले के लेखेँ? बाइसाइक्लिक मैले के लेखेँ? कम्पाउन्ड भनेर लेखेँ। नोमेनक्लेचर अफ बाइसाइक्लिक कम्पाउन्ड। यसमा हेऱ्यो भने तिमीले के छौ यहाँ? तिमीहरूको रेस्पोन्स आइरहेछ। तिमीहरूको रेस्पोन्सले के भन्छ भने हेर त, सर टु इथाइनोक्सी प्रोपिन हुन्न। प्रोपिन त कसरी हुन्छ र बाबु? प्रोपिन हुँदैन नि त। प्रोपिन हुनुलाई त तिनवटा कार्बन हुनु पर्यो। यहाँ त जम्मा कतिवटा कार्बन छ? दुईटा मात्रै कार्बन छ। यहाँ कतिवटा कार्बन छ? दुईटा कार्बन छ भने यहाँ त हाम्रो के छ? दुईटा कार्बन एटम छ भने यहाँ त दुईटा कार्बन छ भने हाम्रो के हुने भने त इथिन हुने भयो।
बुझ्यौ होइन? Nomenclature of bicyclic compound. Double bond grey हाम्रो जहिले पनि के हुन्छ, प्रायोरिटी लिस्टमा त डबल बन्ड पहिला आउँछ नि त, सब्सटिट्युट भन्दा जहिले पनि डबल बन्ड पहिला आउँछ। प्रायोरिटी लिस्टमा याद गर, सब्सटिट्युट भन्दा पहिला के आउँछ? डबल बन्ड आउँछ। मैले यहाँ लेखेँ नोमेनक्लेचर अफ, मैले के लेखेँ? कम्पाउन्ड लेखेँ, नोमेनक्लेचर अफ कम्पाउन्ड लेखेँ मैले। नोमेनक्लेचर अफ मैले कम्पाउन्ड लेखेँ। यो कम्पाउन्ड हेर्दा नोमेनक्लेचर अफ बाइसाइक्लिक कम्पाउन्ड लेखेँ। यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ होला मलाई बताइदिउ प्लिज। यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ मलाई बताइदिउ प्लिज। अब हेर, यो कम्पाउन्डको नोमेनक्लेचर सिकाउँछु। यो बाइसाइक्लिक कम्पाउन्ड हो, याद गर, यो भनेको बाइसाइक्लिक कम्पाउन्ड हो। यसलाई ब्रिज हेड कार्बन भन्ने, यसलाई ब्रिज हेड कार्बन भन्ने। कतिवटा रिङ छ? एउटा, दुईटा, दुईटा रिङ देख्ने बित्तिकै हामीले त्यसलाई बाइसाइक्लिक भन्ने। अब हामीले के लेख्ने? यो कम्पाउन्ड बाइसाइक्लिक हो भने भित्र दुईटा रिङ देखाएको छ भने हेर्दा यो दुईटा के हो देखाएको छ यहाँ? साइक्लिक कम्पाउन्ड देखाएको छ भने अथवा दुईटा रिङ देखाएको छ भने के लेख्ने? नामको अगाडि बाइसाइक्लो लेख्ने। फेरि साइको भन्ला होइन, बाइसाइक्लो। बाइसाइक्लो लेख, क्यापिटल ब्राकेट लेख, क्लोज गरिदियो। अब हेर त बाइसाइक्लो लेखिसके पछाडि तिमीले लेफ्टमा पनि हेर, राइटमा पनि हेर। लेफ्टमा कतिवटा कार्बन छ? एउटा। राइटमा पनि एउटा कार्बन छ। लेफ्टमा पनि एउटा कार्बन, राइटमा पनि एउटा कार्बन छ। 1.1। अब याद गर, यो बिचमा कतिवटा कार्बन छ? यो बिचमा कतिवटा कार्बन छ यहाँ? यहाँ यता बिचमा कतिवटा कार्बन छ? कार्बन छ यहाँ बिचमा कार्बन छ? छैन नि। यति पार्टमा तिमीले काहीँ कार्बन देख्यो? देखेन। कार्बन देखेन भने अब के लेख्छौ तिमीले यहाँ? जिरो लेख्छौ, जिरो लेख्छौ। अब हेर त यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन छ? एउटा। टोटल हेर त कतिवटा कार्बन छ त? एउटा, दुईटा, तिनटा, चारवटा टोटल कार्बन लेख्ने। अब के हुने यसको नाम? Bicyclo 110 butane, bicyclo 110 butane, bicyclo 110 butane. बुझ्यौ? ल अब मलाई बताइदेऊ यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ, मलाई बताइदेऊ प्लिज। यो कम्पाउन्डको नोमेनक्लेचर के हुन्छ यसको नाम? यसमा यो बाइसाइक्लिक कम्पाउन्ड हो नि त, 1 2, यो बाइसाइक्लिक कम्पाउन्ड हो भनेपछि बाइसाइक्लिक हो भने नामको अगाडि के लेखिहाल्ने? बाइसाइक्लो लेखिहाल्ने, बाइसाइक्लो लेखिहाल्ने। हो ब्रिज हेड कार्बन त यही हो नि त, यो ब्रिज हेड कार्बन हो नि त, यो त ब्रिज हेड कार्बन होइन। अब यसमा र अब आइदर साइडमा र 1 2 1 2 भनेपछि तिमीले के गर्यौ? आइदर साइडमा कतिवटा कार्बन छ न त? यहाँ एउटा कार्बन छ, दुईटा कार्बन, एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा के छ? दुईटा कार्बन छ। बाइसाइक्लो मैले यहाँ के लेखेन त? बाइसाइक्लो मैले यहाँ के लेखेँ? क्यापिटल ब्राकेट लेखेँ। बाइसाइक्लो लेख्ने बित्तिकै क्यापिटल ब्राकेट लेख्ने। हेर्दा एक साइड, हेर्दा एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा दुईटा कार्बन। याद गर, लेफ्ट हेर त मैले के लेखेँ? लेफ्टको कार्बनको लागि यहाँ 2 यहाँ लेखेँ, डट 2 लेखेँ। अब यसमा र यो हेर त, यो भित्र हेर त, यो बन्डमा कुनै हेर त कार्बन छ, यो बन्डमा कुनै कार्बन छ बिचमा? छैन, कुनै कार्बन छैन, 0। टोटल कतिवटा कार्बन भयो? 1 2 3 4 5 6। भनेपछि के हुने भयो? हेक्सेन। बुझ्यौ? यो नोमेनक्लेचर बुझ्यो भने यस भन है, नबुझिकन त यस भन्न पाइएन। अब यसको नोमेनक्लेचर भन मलाई, यसको नोमेनक्लेचर के हुन्छ होला? हामीले जम्मा 3-4 वटा मात्र गर्छौँ है, पढ्छौँ। अब यसमा रही त एकचोटि हेर त, यो बाइसाइक्लिक कम्पाउन्ड हो, यो 1 छ 2 छ, यो बाइसाइक्लिक कम्पाउन्ड हो।
यो ब्रिज हेड कार्बन हो, यो ब्रिज हेड कार्बन हो, यो ब्रिज हेड कार्बनले छुट्याएको छ र यो ब्रिज हेड कार्बनले के गरेको छ? यो कम्पाउन्डलाई छुट्याएको छ भने अब हेर, यो कम्पाउन्ड त बाइसाइक्लिक हो नि त। बाइसाइक्लिक हो भने नामको अगाडि के लेख? बाई साइक्लो लेख। बाइसाइक्लो लेख्ने चाहिँ क्यापिटल ब्राकेट लेख्ने, क्यापिटल ब्राकेट लेख्ने। अब हेर के छ, ब्रिज हेड कार्बनको एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा के छ? दुईटा कार्बन छ। एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा के छ त? दुईटा कार्बन छ, दुईटा कार्बन। एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा दुईटा कार्बन। यो बिचमा कतिवटा कार्बन देखिया छ? जिरो, एउटा पनि छैन, जिरो। टोटल कतिवटा कार्बन छ यो कम्पाउन्डमा? 1 2 3 4 5 6 भनेपछि के रहेछ? हेक्सेन। बुझ्यौ? बाइसाइक्लो 220 मैले के लेखेँ? हेक्सेन लेखेँ। अब हेर त यसको नाम हेर, साइक्लो हेक्सेन भन्दैन, हामीले कहाँ साइक्लो भन्छौँ यसलाई? यसमा हेर, यसको नाम बताइदियो प्लिज मलाई। ल यसको आइपिएससी नेम के हुन्छ होला? यो ब्रिज हेड कार्बन हो। हेर, यो भनेको हाम्रो के हो? ब्रिज हेड कार्बन हो। दुईटा रिङ देखिया छ भनेपछि नामको अगाडि लेखिन्छ, नामको अगाडि लेखिन्छ बाई साइक्लो। नामको अगाडि के लेखिन्छ? By cyclo. मैले के लेखेँ? क्यापिटल ब्राकेट लेखेँ। यसमा हेर त, अब हेर त, एकपट्टि साइडमा कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनटा। एकपट्टि साइडमा तिनटा कार्बन छ, अर्कोपट्टि साइडमा एउटा कार्बन छ। भनेपछि याद गर, एकपट्टि साइडमा तिनटा हेर त के छ? कार्बन छ। अर्कोपट्टि साइडमा के छ? एउटा कार्बन छ। र यो बिचमा पनि कतिवटा कार्बन छ? यहाँ एउटा कार्बन छ। बिचमा पनि के छ? एउटा कार्बन छ। भनेपछि बाइसाइक्लो 3 1 1 1 हो कि होइन? भनेपछि हेर त के हुने भयो? बाइसाइक्लो मैले के लेखेँ यहाँ? बाइसाइक्लो के लेखेको छु मैले यहाँ? 3 1 1 1। बुझ्यौ? अब यसमा हेर त कतिवटा कार्बन छ? टोटल कतिवटा कार्बन छ? 1 2 3 4 5 6 7 हेप्टेन। यो नोमेनक्लेचर पनि बुझेको थिएँ मैले, होइन? 1 3 1 लेख्न पाइँदैन। जहिले पनि हामीले के गर्ने? पहिला ठुलो भ्यालु लेख्ने, त्यो पछाडि सानो सानो भ्यालु बनाउने। सबभन्दा सुरुमा हामीले के गर्ने? ठुलो भ्यालु लेख्ने, त्यो पछाडि हामीले के गर्ने? सानो सानो भ्यालु बनाउने। बुझ्यौ? ओके, अब हेर अर्को मैले यहाँ लेखेँ। हेर त, यो बाइसाइक्लिक कम्पाउन्डमा चाहिँ जति पढाएको छु त्यति मात्रै पढाइ, अरू पढ्न पर्दैन। र यहाँ एउटा कार्बन छ, दुईटा कार्बन छ, यो ब्रिजेड कार्बन हो, यो 1 हो, यो 2 हो। भनेपछि याद गर, अब हामीले के गर्दाखेरि नोमेनक्लेचर लेख्दाखेरि के हुने भयो? रिङ कम्पाउन्ड छ नि त मैले बाइसाइक्लो लेखिहालेँ। के लेखेँ मैले यहाँ? बाइसाइक्लो लेखेँ। क्यापिटल ब्राकेट लेखिहाल्छु सुरुमै। अब यसमा त मैले यहाँ क्यापिटल ब्राकेट लेखेँ। अब एकचोटि याद गर है त, एकचोटि याद गर्नुपर्ने हुन्छ तिमीले यहाँ। हेर त, अर्को याद गर्नुपर्ने कुरा के छ भने यहाँ तिमीले हेर त, यहाँ एकपट्टि साइडमा दुईटा कार्बन, अर्कोपट्टि साइडमा दुईटा कार्बन, भित्र पनि के छ? दुईटा कार्बन। भनेपछि मैले के लेखेँ? त्यो त्यो त्यो। बुझ्यौ? टोटल कतिवटा कार्बन छ हेर त, टोटल कतिवटा कार्बन छ? 1 2 3 4 5 6, भित्र दुईटा छ भनेपछि 8। भनेपछि हेर त, अब मैले के लेख्न सक्छु? अक्टेन लेख्न पाउने कि नपाउने? मजाले पाउने, अक्टेन। बुझ्यौ मैले के लेखेँ? अक्टेन लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने। अब हेर है त, अर्को मैले यहाँ लेख्दैछु र अर्को लेख्दैछु मैले यहाँ। यसमा र यो कम्पाउन्डको नाम के होला?
यार है त, मैले यहाँ के लेखेँ भने एउटा नोट भनेर मैले के लेखेँ भने तिमीलाई सजिलो होस् भनेर यहाँ नोट भनेर के लेख्छु भने यदि, याद गर, यदि के भनेको छ, यदि के छ भने त कम्पाउन्डमा एउटा कमन के छ, दुईवटै रिङ कम्पाउन्डको लागि एउटा मात्रै कमन कार्बन छ भने दुईवटा, याद गर, दुईवटा हेर त साइक्लिक कम्पाउन्डको लागि एउटै मात्र के छ कमन कार्बन छ भने त्यसलाई हामीले के भन्यो, स्पाइरो भन्यो। के भन्यो रे? स्पाइरो भन्यो। मैले के लेखेँ, if compound has, if मैले के लेखेँ, if compound has, if मैले के लेखेँ, compound has ring with, if compound has मैले के लेखेँ, रिङ विथ, याद गर, one common carbon, one common carbon, one मैले के लेखेँ, कमन कार्बन, मैले के लेखेँ, common carbon. If compound has ring with one common carbon atom called as spiro compound, अर्थात् स्पाइरोसाइक्लिक कम्पाउन्ड भन्दा पनि हुन्छ, स्पाइरोसाइक्लिक कम्पाउन्ड भन्दा पनि हुन्छ। यदि दुईवटा रिङको लागि एउटा मात्रै कमन कार्बन छ भने नामको अगाडि के लेख्ने, स्पाइरो लेख्ने, स्पाइरो लेख्ने। अब हेर यो कमन कार्बनको एउटा छेउछेउमा कतिवटा कार्बन छ, एउटा, दुईटा, एउटा, दुईटा। त्यसो भए मैले के लेखेँ, स्पाइरो टु टु के हुने भयो, टोटल कतिवटा कार्बन छ न त, 1 2 3 4 5 पेन्टेन रहेछ। के रहेछ न त, पेन्टेन रहेछ। के रहेछ, पेन्टेन रहेछ, पेन्टेन रहेछ। यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यहाँसम्म मजाले बुझेको छ, बवाली तरिकाले बुझेको छ नि यस भन, बवाली तरिकाले बुझेको छ भने मात्र यस भन प्लिज, यतिकै यस भन्न पाइएन, बवाली तरिकाले बुझेको छ भने मात्र यस भन्ने। अब हेर है त, अब केही इम्पोर्टेन्ट क्वेसनको बारेमा पनि डिस्कसन गरौँ। मैले तिमीलाई सोधेँ IUPAC name of, IUPAC name of, याद गर मैले लेखेँ IUPAC name of, याद गर IUPAC name of मैले के लेखेँ यहाँ, IUPAC name of okay acrolein भनेर लेखेँ ल, एक्रोलिन। IUPAC name of मैले के लेखेँ त यहाँ, एक्रोलिन भनेर लेखेँ, एक्रोलिन, एक्रोलिन भनेर लेखेँ। अब मलाई बताउन सक्छौ what is IUPAC name of acrolein? Acrolein भनेको थाहा छ कि थाहा छैन? एक्रोलिनको हेर त, एक्रोलिन भनेको थाहा छ? एक्रोलिन भनेको याद गर, CH2 double bond CH CH हो। डाइरेक्ट डबल बन्डेड कार्बनमा, डाइरेक्ट डबल बन्डेड कार्बनमा के टाँसिया छ, CH group टाँसिया छ भने त्यसलाई हामीले के भन्ने हो, एक्रोलिन भन्ने हो। हेर त CH2 double bond CH मा डाइरेक्ट एउटा मात्रै CH group टाँसिया छ भने त्यसलाई हामीले के भन्ने हो, एक्रोलिन भन्ने हो। यो कमन नेम हो, यो कमन नेम हो है त। अब हामीले के गर्नुपर्ने छ, यसको IUPAC name लेख्नुपर्ने छ र हामीले के गर्नुपर्ने छ, यसको IUPAC हामीले नेम लेख्नुपर्ने छ। यसको IUPAC name के हुन्छ होला मलाई बताउन सक्छौ? हेर त नम्बरिङ गरौँ, यो 1 हो, यो 2 हो, यो 3 हो। के रहेछ, मैले के लेख्छु यहाँ, यो हेर त के हो, प्रोप, प्रोप 2 पोजिसनमा के छ, डबल 1 EN EN। अब यता CH हो भने के लेख्ने, AL, prop 2 enol, prop 2 मैले के लेखेँ यहाँ, इनल लेखेँ। बुझिन्छ? What is the IUPAC name of के भन्यो, क्रोटोनाल्डिहाइड भन्यो। IUPAC name of crotonaldehyde, IUPAC name of crotonaldehyde, crotonaldehyde, crotonaldehyde. IUPAC name of मैले के लेखेँ, क्रोटोनाल्डिहाइड लेखेँ। सबभन्दा सुरुमा हामीले अरू उपाय छैन, यसको स्ट्रक्चर जान्नै पर्छ। यो क्रोटोनाल्डिहाइडको स्ट्रक्चर हेर, यो भनेको हाम्रो के हो रे, क्रोटोनाल्डिहाइडको स्ट्रक्चर हेर।
क्रोटोनाल्डिहाइडको स्ट्रक्चर हो। यसको अब आइयुपिएसी नेम के हुन्छ होला? यसको आइयुपिएसी नेम के हुन्छ होला? क्रोटोनाल्डिहाइड। के हुन्छ न त? नम्बरिङ गरौँ न। यो 1 हो, यो 2 हो, यो 3 हो, 4 हो। मेन चेन पत्ता लगाउनु पर्यो नि त। भनेपछि के रहेछ यो? सबभन्दा सुरुमा त हामीले के लेख्न पर्यो? ब्युट त लेख्न परिहाल्यो। ब्युट कति हो पोजिसनमा डबल बन्छ? 2 EN हो कि होइन? मैले के लेखेँ? EN। अब हेर त 1 पोजिसनमा के छ? AL छ, 1 AL यसरी लेख्न पर्यो, बुझ्यौ? ब्युट 2 इन 1 मैले के लेखेँ? AL लेखेँ। यहाँसम्म बुझेको नि यस भन प्लिज। यहाँसम्म मजाले बुझेको नि यस भन, नबुझिकन त यस भन्न पाइएन, बुझेको छ भने मात्र यस भन है प्लिज। कन्फ्युजन छ र? कन्फ्युजन छ जस्तो लाग्दैन, कसैलाई कन्फ्युजन छ? ओके, अब हेर है त अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु र अर्को कुरा मैले सिकाउन खोज्दैछु यहाँ। अब हामीले त आइयुपिएसी सिस्टम पढ्दैछौँ, यसको नाम पनि बताइदियो मलाई प्लिज। हेर त मैले लेख्दैछु यहाँ CH2 CH2 CH हो। र यसको आइयुपिएसी नेम के हुन्छ न त? यसको आइयुपिएसी नेम के हुन्छ होला मलाई भन त? ओके, भेरी गुड, मिलाउन थाल्यो। यो 1 हो, यो 2 हो। 2 पोजिसनमा के छ? फिनाइल ग्रुप छ। भनेपछि हामीले के लेख्छौँ यहाँ? 2 बेन्जिनलाई हामीले सब्स्टिट्युट बनाउँदाखेरि के हुन्छ? फिनाइल, 2 फिनाइल। अब के हुन्छ न त? इथ्यानल, इथ्यानल के रहेछ न त? इथ्यानल। कन्फ्युजन भयो छैन है? ओके, 2 फिनाइल के लेख्यौ? इथ्यानल लेख्यौ। 2 फिनाइल इथ्यानल लेख्यौ, हो कि न? 2 फिनाइल के लेख्यौ यहाँ? इथ्यानल लेख्यौ। ओके, तिमीले भनेको छौ IUPAC name of cinnamic acid भनेको छौ होइन त? IUPAC name of cinnamic acid, IUPAC name of, IUPAC name of के भनेको छ तिमीहरूले? सिनामिक एसिड भन्यो। IUPAC name of cinnamic acid भनेको छौ। सबभन्दा सुरुमा हामीले सिनामिक एसिडको हामीले के गर्नु पर्यो न त? स्ट्रक्चर लेख्नु पर्यो। C6H5 CH 11 CH COOH COH। Okay, यो भनेको हाम्रो के भन त? सिनामिक एसिड हो। अब हामीले के गर्नु पर्यो? नम्बरिङ गर्न पर्यो। कार्बन कन्टेनिङ फङ्सन ग्रुप छ भने नम्बरिङ त्यही कार्बनबाट गर्ने, कार्बन कन्टेनिङ फङ्सन ग्रुपबाट गर्ने। 1 2 3 लेखेँ मैले। अब हेर त 3 पोजिसनमा के छ? सब्स्टिट्युट छ। 3 पोजिसनमा भएको सब्स्टिट्युटको नाम के हो थाहा छ? 3 पोजिसनमा भएको सब्स्टिट्युटको नाम के हो? हेर त फिनाइल हो नि त। 3 पोजिसनमा भएको सब्स्टिट्युटको नाम के हो न त? फिनाइल हो। अब त्यसो भए हामीले आइयुपिएसी नेम लेख्दाखेरि के हुने भयो? यसको आइयुपिएसी नेम लेख्दाखेरि 3 फिनाइल, 3 के लेखेँ मैले यहाँ? 3 फिनाइल। अब के हुन्छ नाम? 3 फिनाइल। कतिवटा कार्बन छ? 3टा कार्बन छ। प्रोपेन मैले के लेखेँ? प्रोप।
अब हेर त कतिौँ पोजिसनमा डबल बन्छ? 2 E in. अब हेर त कार्बोक्सिलिक एसिड अनि के आउँछ? ओइक एसिड आउँछ। के आउँछ न त? 2 एनोइक, के लेखेँ मैले यहाँ? एसिड लेखेँ, बुझ्यौ? 2 enoic acid. Very good, very good. यसमा पनि अब हामी कोही कन्फ्युजन नहुने, यसमा हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, अब के भन्यो? IUPAC name of succinic acid भन्यो। IUPAC name of के भन्यो? सक्सिनिक एसिड भन्यो। IUPAC name of succinic, IUPAC name of के भन्यो? सक्सिनिक एसिड भन्यो। अब हामीले के गर्नु पर्यो? सक्सिनिक एसिडको हामीले के गर्नु पर्यो? फर्मुला त जान्न पर्यो नि। सक्सिनिक एसिडको हामीले के जान्न पर्यो न त? फर्मुला त हामीले जान्न पर्यो। अब हेर, CH2 COOH, मैले के लेखेँ? CH2 CH2 COOH। अब हामीले के गर्नु पर्यो? हामीले नम्बरिङ गर्नु पर्यो। अब हामीले के गर्नु पर्यो? नम्बरिङ गर्नु पर्यो। र सक्सिनिक एसिडको यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। अब यसको आइयुपिएसी नेम लेख्दाखेरि के हुने भयो? के हुने भयो त? यसको आइयुपिएसी नेम के हुने भयो? कतिवटा कार्बन छ? चारवटा कार्बन छ। चारवटा कार्बन देख्ने बित्तिकै मैले ब्युटेन लेखेँ। चारवटा कार्बन देख्ने बित्तिकै मैले यहाँ के लेखेँ? ब्युटेन लेखेँ। कुन कुन पोजिसनमा कार्बोक्सिलिक एसिड छ? 1 र 4, 1 4। हेर त दुईवटा कार्बोक्सिलिक एसिड छ, dioic acid, dioic acid, dioic acid, बुझ्यौ? यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा कति पनि कन्फ्युजन नहुने। ब्युटेन 1,4 डायोइक एसिड, बुझ्यौ? अब IUPAC name of crotonic acid, IUPAC name of मैले के लेखेँ? क्रोटोनिक एसिड भनेर लेखेँ। IUPAC name of crotonic acid, crotonic acid भनेको के हो? CH3, मैले के लेखेँ? CH double 1 CH, मैले के लेखेँ? COOH। अब यसको आइयुपिएसी नेम के हुन्छ होला? अब त नम्बरिङ गर्न सकिहाल्छ नि होइन? हामीले नम्बरिङ गर्न सक्छौँ नि त। नम्बरिङ गर्दाखेरि यो 1 हो, यो 2 हो, यो 3 हो, यो भनेको 4 हो। यसको नाम के हुन्छ? ब्युटेन त हुने भइहाल्यो। मैले के लेखेँ? ब्युट लेखेँ, पाउँछु। कतिौँ पोजिसनमा डबल बन्छ? 2 पोजिसनमा इन लेखेँ। अब के आउँछ? कार्बोक्सिलिक एसिड छ भने के हुन्छ? Oic acid, 2 ene oic acid, बुझ्यौ? ओके, अर्थात् but 2 ENE 1 oic acid लेख्दा पनि केही फरक पर्दैन। हेर्दा जसरी लेख्दा पनि केही फरक पर्दैन है, लेख्न पाइन्छ त्यसरी। बुझ्यो होइन? ओके, हामीले के गर्नेछौँ? डिडिटी को चाहिँ हामीले केसमा पढ्ने छौँ थाहा छ? हामीले पछि डिडिटी पढ्दाखेरि हामीले के गर्नेछौँ भन त, त्यो हामीले क्लोरोबेन्जिन पढ्दाखेरि मैले के गर्नेछु? डिडिटी को सिकाउने छु। अब तिमीले भनेको छौ एउटा केसको भनिरहेको छौ भनेदेखि तिमीले ओके ल्याक्टिक एसिडको भनेको छ, very good. Lactic acid, IUPAC name of lactic acid, IUPAC name of lactic acid, IUPAC name of, IUPAC name of हेर त ल्याक्टिक एसिड। हामीलाई फर्मुला थाहा नभएर गाह्रो भयो क्या। IUPAC name of lactic acid, IUPAC name of मैले के लेखेँ? ल्याक्टिक एसिड भनेर लेखेँ है त। ल, आइयुपिएसी नेम अफ मैले के लेखेँ? ल्याक्टिक एसिड भनेर लेख्दैछु। र अब हामीले के गर्नु पर्यो? ल्याक्टिक एसिडको हामीले के गर्नु पर्यो? ल्याक्टिक एसिडको हामीले के गर्नु पर्यो भने त स्ट्रक्चर बनाउनु पर्यो सबभन्दा सुरुमा। ल्याक्टिक एसिड, यो हो ल्याक्टिक एसिडको फर्मुला हेर, CH3 CH CH OH, मैले के लेखेँ? COOH, मैले के लेखेँ? COH, बुझ्यौ? COH। अब के हुन्छ होला? यसको आइयुपिएसी नेम के हुन्छ होला? मलाई बताइदेऊ प्लिज।
अब हामीले नम्बरिङ कहाँबाट गर्छौँ भने त, हामीले नम्बरिङ कहाँबाट गर्छौँ भने त, नम्बरिङ कहाँबाट गर्छौँ हामीले? नम्बरिङ त हामीले कार्बन कन्टेनिङ फङ्सन ग्रुपबाट गर्नु पर्ने। यो 1 हो, यो 2 हो, यो भनेको हाम्रो के हो? 3 हो। 1 2 3 र 1 2 3। अब के हुन्छ यसको नाम भन त, के हुन्छ? 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड भएन र? 2 hydroxy propanoic, 2 hydroxy मैले के लेखेँ? Propanoic, 2 hydroxy propanoic acid मैले के लेखेँ? 2 हाइड्रोक्सी के भयो? Propanoic acid. र तिमीले के भनेको छौ? ओके, फर्मिक एसिडको भनेको, फर्मिक एसिडको आइयुपिएसी नेम के हुन्छ भन त? इथानोइक एसिड। हेर त, मिथानोइक एसिड भइहाल्यो नि। एउटा मात्रै कार्बन छ भने त, एउटा मात्रै कार्बन छ भने त हेर त यो के हो? मिथानोइक एसिड भइहाल्यो। यो त एकदमै सिम्पल भइहाल्यो नि, मिथानोइक एसिड भइहाल्यो। बुझ्यौ के भयो? मिथानोइक एसिड। अक्जालिक एसिडको भनेको छौ। अक्जालिक एसिड भनेको के हो? सिओएच छैन र? सिओएच, सिओएच हो। अब हेर त यो भनेको हाम्रो के हो? 1 हो, यो भनेको 2 हो, यो त इथेन होइन र? यो इथेन हो। भनेपछि यसको आइयुपिएसी नेम के हुन्छ? इथेन 1,2 डाइक एसिड लेख न। इथेन, इथेन मैले के लेख्छु यहाँ? Ethane 1,2 1,2 dioic acid. Okay, dioic acid. बुझ्यौ? यसमा हामी कन्फ्युजन आउने। के भनेको छौ? एसिटोनको भनेको, एसिटोनको आइयुपिएसी नेम के होला? CH3 C double 1 O। मैले के लेखेँ? CH3। यसको आइयुपिएसी नेम के भन त? यसको आइयुपिएसी नेम के हो? प्रोप्यानोन भएन र? यसको आइयुपिएसी नेम भनेको के भयो? प्रोप्यानोन भयो। यसको आइयुपिएसी नेम के भन त? प्रोप्यानोन भयो। यो एकदमै सिम्पल भइहाल्यो नि, एकदम बहुत सिम्पल भयो थियो र। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कसैलाई? ओके, हामीले हेर्दा त्यस्तो हेर्दा यति धेरै हामीले गाह्रो गाह्रो पनि हामीले पढ्नु पर्दैन। यहाँ जति पढाएको छु त्यति के हुन्छ, मोर देन इनफ हुन्छ। एकचोटि लेखेर तिमीले के गर, सर हेर। अब हामीले के गर्नेछौँ, अर्को लेक्चरमा चाहिँ हामीले के गर्नेछौँ, आइसोमेरिजम पढ्नेछौँ, आइसोमेरिजम पढ्नेछौँ। र हेर त अब हामीले के गर्नेछौँ, शनिबार पनि पढ्नेछौँ। शनिबार चाहिँ हामीले के गर्नेछौँ, यो आइसोमेरिजम नोमेनक्लेचरको नै हामीले के गर्नेछौँ भने त आइसोमेरिजम र नोमेनक्लेचरको हामीले के गर्नेछौँ, आइसोमेरिजम नोमेनक्लेचरको हामीले के गर्नेछौँ, क्वाड गर्नेछौँ। बुझ्यौ? ल आजको लेक्चर यहीँ गरौँ त। के छ विचार भन त? के पाइरोलिडिनको आइयुपिएसी नेम भनेको, पाइरोलिडिन भनेको के हो थाहा छ? पाइरोलिडिन भनेको टेट्राहाइड्रोपाइरोललाई भनेको क्या, टेट्राहाइड्रोपाइरोललाई भनेको हो, टेट्राहाइड्रोपाइरोललाई भनेको है, टेट्राहाइड्रोपाइरोललाई भनेको। हेर त तिम्रो साथीहरूले सोधेको छन्, यो एउटा गरिदिन्छु मैले। मैले यहाँ के लेखेँ भने याद गर, तिम्रो साथीहरूले सोधेको क्वेसन पाइरोलिडिन, मैले के लेखेँ यहाँ? पाइरोलिडिन। पाइरोलिडिन भनेको छ। पाइरोलिडिन भनेको के हो थाहा छ? टेट्राहाइड्रोपाइरोल हो क्या, टेट्राहाइड्रोपाइरोल, टेट्राहाइड्रो के हो त? पाइरोल हो, टेट्राहाइड्रोपाइरोल हो। यसमा हामी कन्फ्युजन नहुने। फर्मुला भनेको यसको फर्मुला के हुन्छ भने याद गर, टेट्राहाइड्रोपाइरोल भन्ने बित्तिकै मैले के लेख्छु यहाँ? CH2 whole 4 के हुन्छ? NH। के हुन्छ? NH हुन्छ। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने। यसलाई हामीले के पनि भन्न सक्छ थाहा छ?
यसलाई हामीले के पनि भन्न सक्छौँ? टेट्राहाइड्रोपाइरोल पनि भन्छौँ। र यसलाई हामीले के पनि भन्छ थाहा छ? टेट्रामिथाइल इनिमिन पनि भन्छौँ। के पनि भन्छ यसलाई हामीले? टेट्रा मिथाइल टेट्रा के भन्छ? टेट्रा मिथाइल के भन्छ न त? टेट्रा मिथाइल हेर त के भन्छ? टेट्रामिथाइल इनिमाइन, टेट्रामिथाइल इनिमाइन पनि भन्छौँ है। ओके, अब हामी के गर्नु पर्दैन, त्यति धेरै हामीहरू त डिप्लीमा गएर पढ्न पर्दैन है। ल अरू केही छ? फिनेटोलको भनेको इथोक्सी बेन्जिन भइहाल्यो नि, इथोक्सी बेन्जिन भयो फिनेटोलको, इथोक्सी बेन्जिन, इथोक्सी बेन्जिन। ल okay, thank you class, have a good time, stay safe, bye, good night.